दबाई खाएर मर्छु भनेर मैले दबाई पनि लगिरहेको थिएँ, तर बिर्को खोल्या मात्रै थियो। अनि श्रीमानले पनि भन्छ कि अनि मेरो बुढाले पनि त्यस्तै गर्यो भने मेरो बालबच्चा पनि त्यस्तै हुन्छ भनेर अनि म झुन्डेर मर्नु पनि सकेन, बिखाएर मर्नु पनि सकेन। के अरे सर आउने, मलाई थर्काउने, धम्स्याउने, अनि मलाई पैसा दिनु भे भनेर ढोकामा बन्चरो थियो, बन्चरोले त ड्याम ड्याम भुइँमा हान्यो। ए सर किन त्यसरी बन्चरोले ढुङ्गामा हान्नुभयो भुइँतिर, सक्छ भने म आए मान्छे एक्लै छ, मलाई मार्नुहोस् काट्नुहोस् जानुहोस्। मेरो नाम शान्ति प्रजा, म यो गाउँपालिका वडा नम्बर 4 यो नयाँ बस्तीमा बस्छु।
कहाँबाट आउनु भएको?
ऊ बेलामा म थाहा थिएन, अनि दिदीबहिनीहरू सबैजना अनि आउनुभयो। अनि लौ अब समूहमा बस्नु दिदी, तपाईँहरूलाई एकदम फाइदा हुन्छ, हेरी के अरे राम्रो हुन्छ भन्नुभयो। अनि त्यहाँबाट हामी बसियो। बसेपछि अनि कतिसम्म लगानी गर्छ भन्दाखेरि 1 लाखदेखि 80-85 हजारदेखि 1 लाखसम्म हुन्छ भन्नुभयो। अनि त्यहाँबाट हो त त्यही भए बसौँ त बसौँ भनेर बसियो। त्यहाँबाट अनि के अरे त्यस्तो गरेपछि त्यहाँबाट अनि पैसा निकाल्यो। अनि पैसा निकालेपछि जति के अरे अब महिना पुग्ने बित्तिकै किस्ता तिर्नु पर्यो।
के को लागि पैसा निकाल्नु भएको?
पैसा मैले एउटा गाडी निकाल्छु भनेर गाडी पनि निकाल्यो। अनि गाडी निकालेर त्यो गाडी पनि एक्सिडेन्ट भइदियो। अनि के अरे बसले आएर हानिदियो। अनि बसले हानिदिएपछि एक महिना चौकीमा बस्यो गाडी। अनि चौकीमा बसेपछि चौकी धाउँदा धाउँदा अनि बल्ल तल्ल गाडी निकाल्यो। अनि त्यसलाई बनाउनु खर्च लाग्यो 70,000। अनि त्यहाँबाट मैले के अरे ऊ किस्ता हाल्नु सकेन। अनि पहिला त गाडीले कमाउँदाखेरि त किस्ता हालेको थिएँ। अनि त्यहाँबाट त्यो गाडी एक्सिडेन्ट भइदिएदेखि मैले किस्ता हाल्नु सकेन। अनि त्यो नसकेको कारणले अनि किस्ताको सर आउनुभयो, पैसा दिनु पैसा दिनु भन्नुभयो। अनि तपाईँहरूले मेरो गाडी त्यत्रो मनरिम गएर एक्सिडेन्ट भएको देख्नु भएको थियो नि त, अनि किन अहिले यस्तो गरी पैसा माग्नुहुन्छ, अब मेरो गाडी भर्खर बनाएको छ, म कमाएर देऊला नि भन्दाखेरि तपाईँको गाडी तानेर लान्छु भन्नुभयो। अनि त्यहाँ फेरि मैले उहाँ फाइनमा नि पैसा तिर्नु सकेन, गाडी निकालेको नि आधी किस्ता थियो। अनि नसकेको कारणले मेरो गाडी लग्यो, सर्मीले तानेर लग्यो। अनि लगेपछि अनि बालबच्चा अब संस्थाले पनि पिर्ने, अनि त्यहाँबाट फेरि त्यो गाडीको उसले पनि पिर्ने भएर म बालबच्चा सबै बोकेर म गलेजा बुन्नु गएँ। गलेजा बुन्नु गएँ। अनि 3 महिना बुनेँ। 3 महिना बुनेपछि अब सक्दैन, यहाँ पनि के अरे यो अब त्यत्रो कमाउने एकजना खाने धेरै भएपछि त धेरै ऊ हुँदो रहेछ, ऋण धेरै बढ्यो, त्यहाँ पनि ऋण धेरै देखायो। अनि 3 महिनापछि म भएन घरमा जाने भनेर घरमा आएँ। अनि घरमा आएपछि त्यहाँबाट अनि संस्था आउने फेरि घरतिर पनि, त्यहाँबाट अनि छोरो एउटा 15 वर्षको 4 पढिरहेको थियो। मम्मी तपाईँहरू रात दिनै वनमा भाग्नुहुन्छ, अनि तपाईँ जहिले पनि खाना पनि खानुहुन्न, वनमा भाग्छ, म अब पढाइ छोडेर म काममा जान्छु, ड्याडीलाई पनि राम्रै गरी कमाउनु लाउनु, म पनि कमाएर ड्याडी र म भएर पैसा ऋण तिरौँ अनि बसौँ भने। अनि होइन, म अब जे गर्दा पनि हुँदैन, जसो गर्दा पनि हुँदैन, अब म मेरो ज्यान फाल्छु, भाइहरूलाई राम्रो गरी पाल हेरी भनेर मैले उ गरेँ। म आफ्नै आत्महत्या गरेर म मर्छु, अब के अरे दबाई खाएर मर्छु भनेर मैले दबाई पनि लगिरहेको थिएँ। तर बिर्को खोल्या मात्रै थियो। अनि श्रीमानले पनि भन्छ कि त्यो श्रीमान श्रीमती सल्लाह नभइकन त पैसा पनि निकाल्दैन नि अब। अनि दुवैजना सल्लाह भएर निकालेको, ल मर मर के अरे दबाई खाएर मर कि झुन्डेर मर भनेर भन्नुभयो। अनि त्यहाँबाट मेरो श्रीमान चाहिँ कहिले पनि अघि सरेर नबोलिदिने, अनि के अरे सर आउने, मलाई थर्काउने, धम्स्याउने, अनि मलाई पैसा दिनु भे भनेर ढोकामा बन्चरो थियो, बन्चरोले त ड्याम ड्याम भुइँमा हान्यो।
ए सर किन त्यसरी बन्चरोले ढुङ्गामा हान्नुभयो भुइँतिर, सक्छ भने म आए मान्छे एक्लै छ, मलाई मार्नुहोस् काट्नुहोस् जानुहोस्, किन त्यसरी बन्चरो भुइँमा हान्नु भएको भनेर मैले भनेँ। त्यहाँबाट पैसा दिनुहोस् पैसा दिनुहोस् अनि जान्छु, नत्र तपाईँ घरमा जे पाक्छ त्यही मलाई पनि खाना बनाउनु, म यहीँ खान्छु यहीँ बस्छु भने। मेरो श्रीमान घरमा छैन, तपाईँ आइ मान्छे भएको घरमा एक्लै बस्नु सक्नुहुन्छ, तपाईँको कत्रो मुटुक बोकेर आउनु भएको रहेछ भनेर भने। अनि त्यसो भनेपछि अनि उहाँ धम्स्याएर जानुभयो। अनि मेरो पालो केही सिप लागेन। अब म डोरी एउटा खोजेँ अनि म झुन्डेर मर्छु भनेर कोसिस पनि गरेँ, तर मेरो यो नानी सानै थियो, म मर्नु पनि सकेन। फेरि भोलिको दिनमा म तलमाथि भए पनि मेरो बालबच्चाको बिजोग होला। लोग्ने मान्छे भनेको त्यही हो। अब हामी मऱ्यो भने अर्को ल्याएर बालबच्चा, पहिला म पनि कान्छा आमा ल्याएर यत्रो यत्रो पनि धेरै दुःख पाएर भात खान नपाएर धेरै दुःख थियो, माटो खाएर हिँड्थ्यो अरे। अनि मेरो बुढाले पनि त्यस्तै गऱ्यो भने मेरो बालबच्चा पनि त्यस्तै हुन्छ भनेर अनि म झुन्डेर मर्नु पनि सकेन, बिखाएर मर्नु पनि सकेन। अनि अहिले चाहिँ यो संस्था आउनु भएदेखि हो रहेछ। अब के अरे पक्कै पनि छोरो पनि म कमाएर तिर्छु मम्मी भनेर गएको छ बाहिर। अब घरमा बाउचेलाई पनि यसो काममा लगाएर आधी आधी गरेर भए पनि तिर्छु भनेर बसिरहेको थिएँ। अनि यो समूह आएर तपाईँहरू नआत्तिनु, तपाईँहरूको अब यो हामी उ गर्दैछ, सायद मिना हुन्छ होला भनेर। अनि अहिले यो बच्चा बोकेर जहाँ पनि जान्छु, नारायणघाट पनि गएँ, अब काठमाडौँ जानुपर्छ भने जताततै हिँडिरहेको छु। हस्, म यति भन्दै बिदा हुन्छु।